काठमाण्डौं महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्गीले मल्लकालीन शैलीमा नै रानीपोखरीको पुनःनिर्माण हुने बताएकी छन्। सम्पदा बचाउ अभियान रानीपोखरी संघर्ष समितिको ज्ञापनपत्र बुझ्दै उपमेयर हरिप्रभाले रानीपोखरी प्रताप मल्लकालीन शैली र स्वरूपमा पुनःनिर्माण गरिने बताइन्। रानीपोखरीको पुनर्निर्माणको लागि बोलपत्र समेत आह्वान भइसकेकोले पुनर्निर्माणमा शंका नगर्न उनले आग्रह गरिन्।
बिचको चाहिँ पुरातत्वले बनाउने हो, हेर्नुहोस् होइन, त्यो हामीले छुन मिल्दैन। बिचको पुरातत्वले बनाउने हो। त्यसपछि अरू वरिपरि ब्युटिसियन गर्ने, जस्तै बगैँचाहरू राख्ने भयो, त्यहाँ मान्छेहरू हिँड्ने भयो होइन। अब हेर्न त पऱ्यो नि त रानीपोखरी अवलोकन गर्ने, त्यसपछि जमलबाट भित्र छिरेर हामी शान्ति वाटिकाबाट बाहिर निस्किने, त्यस्तो यावत त्यो सबै बनाउने चाहिँ हामी महानगरपालिकाले नै हो। बन्ने भन्ने कुरा छैन, खालि यही हो कहिले सेना कहिले यो कङ्क्रिटले बनायो भनेर मात्र अवरोध भएको हो। मैले के भन्छु भने यो पुरातत्वले हामी पुरातत्वसँग छोएर हिँड्नुपर्छ, हाम्रा पुर्खाले बनाएको जस्तो छ त्यस्तै किसिमले बन्नुपर्छ भन्ने मात्र मेरो चाहिँ अडान हो।
सम्पदा बचाउ अभियान रानीपोखरी संघर्ष समितिले रानीपोखरीको यथाशीघ्र मौलिक स्वरूप नै पुनर्निर्माण गर्न माग गर्दै महानगरलाई ज्ञापन पत्र बुझाएको हो।
रानी पोखरीलाई यथाशीघ्र मौलिक स्वरूप अनुसार जीर्णोद्धार थालनी गराउन, बाँकी रहेको सिमेन्ट र ढुङ्गाको बाहिरी रिटेनिङ वाल भत्काउन र सोको सट्टा पहिलेको जस्तै इँटाको गारो लगाउन, जमिनबाट प्राकृतिक रूपमा पानी आउन सक्ने सम्भाव्यताबारे तत्काल जाँच गराउन तथा डिजाइन, ड्रइङ, स्पेसिफिकेसन, लागत र प्रक्रियाबारे विस्तृत जानकारी जनसमुदायलाई समय समयमा आफ्नो वेबसाइट मार्फत उपलब्ध गराउन र सम्बन्धित सरोकारवाला निकाय, विज्ञ र स्थानीय जनसमुदाय समेतको अनुगमन समूह गठन गरी सबैलाई साथमा लिई त्रुटि नहुने गरी कार्यको थालनी।
रानीपोखरीको बाहिरी भागको निर्माण काठमाण्डौं महानगरपालिका र भित्री भागको निर्माण पुरातत्व विभागले गर्नेछ। महानगरले आइतबार राष्ट्रिय दैनिक गोरखापत्रमा रानीपोखरी पुनर्निर्माणका लागि बोलपत्र आह्वान गरेको सूचना प्रकाशित गरेको छ। रानीपोखरीको पुनर्निर्माणको लागि बोलपत्र आह्वान भएको यो तेस्रो पटक हो।